ल आमालाई म भोलि आउँछु भनेस्। ल ल मन लाग्यो।
फोन गर है पुगेसी।
गरौँला नि मिलाएर। म भक्ति थापा। सानो छँदा दाई खस्यो, लाउला खाउला भन्ने उमेरमा बाउ। यो दुर्घटना भन्ने कुरो नि दशा नै हो रहेछ तपाईँको। बाउ दुर्घटनामा परेछिन्, ओखती मुलो अर्न भनेर घरखेतसम्म धितो राखियो। धन्न धमला साहुले ऋण उकासिदिए।
तेरा बा अलि दिन बाँचे भए सन्तानको मुख हेर्न पाउँथे। होइन, हाम्रा यी धमलाले ती नेतालाई स्याल जस्ता नेतालाई त्यत्रो पैसा दिए, तिमीहरूलाई पनि राम्रै क्षतिपूर्ति दिनुपर्ने हो भन्छु म त।
देख्नुभयो यी शङ्कर पाठक यी यस्तै हुन्, बेला बेलामा मलाई उक्साइरहन्छन्। बिन्दवासिनीको कृपाले दुई छाक खाना लाउन पुगिरहेकै छ क्यारे। त्यो भन्छन् नि, सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएर बस्नु आनन्दी मनले। बढी बोली कि कसो?
हेर, 10-15 मिनट त हामी अल्मलेकै हो, तर हामीले यस्तो छिटो गाडी होइगएको छ, बाटोमा पनि कहीँ देखेन, पछाडि नै छोड्यो होला क्या घुमा गाडी।
फनै घुमाउँछ कि के हो त्यस कम्पान।
सेट डिडी बाइक तेर्छ केटा हो, एट्याक। नाति हामी चाहिँ भन्छौँ त्यो खुरुको मान केटा फलो।
चुप लाएर चला चला।
डिडी तलासी लिए यसको।
होइन, किन यस्तो गर्नुभयो? के गर्नु खोज्नु भएको?
क्लियर छ।
बनट खोल केटा हो, गाडीमा एक एक हेर।
छडे।
अनि को तपाईँहरू? उदण्डकै हुनुहुँदो रहेछ त।
पोखराकै होस्।
नाम त सुनेकै होलास्। योगी, पैसाको भोगी।
ए, त्यही भएर हेर्दा नि भोका जोगी जस्तै देखिनु हुने रहेछ।
कुरो चाहिँ सालेलाई आउँदो रहेछ।
साला रित्तो छ त। माल त छैन त। मुसाले खोतले जस्तै खोतलियो, झोला त खाली छ त दाइ।
खाली झोला बोकेर पक्कै काठमाडौँ हिँडेको होइनस् होला भन्न। ए टोप्रे, माल कहाँ छ?
यही ब्याग दिएका हुन् के रे? खै मालको चाल चाहिँ थाहा भएन मलाई।
फोन लगा बाजेलाई।
दाइ फोन।
ओ बाजे, गाडीमा त माल छैन त। गाडीमै हुन्छ भने होइन, ब्याग पनि रित्तै छ।
पाठकको छोरो हुँ, बाउले दुधमा पानी मिसाउँथे रे, म चाहिँ पेट्रोलमा मट्टी तेल मिसाउँछु। क्यार्ने सबैले अर्ने त्यही हो। सोझो औँलाले घिउ आउन्न, इमान्दारीले दुई छाक मिठो खान पनि पाइन्न। ढुङ्गा माटो बालुवा बेचा दिनदेखि मेरै बुई चढेर आज अरबौंपति हुँदा यी धमलाले मलाई जाबो कर्सरको पार्टनरसम्म बनाएनन्। एक एक करोड शर्माको पोल्टामा हाल्न यो गुवासलाई थमाउँदा मलाई एक वचन पनि सोधेनन् बा। बलिया आगो ताप्न कसरत गर्नेलाई मुदको चिसोमा सुताउन मलाई नै आउँछ। भक्ति, कुरा के भने नि, हामीमाथि ठुलो सङ्कट आइलाग्यो। तँलाई त्यो धमलाले जुन पैसा दिएको थियो नि शर्मालाई दिन भनेर, हो त्यो पैसा तैँले काठमाडौँ बोकेर जान लागेको थाहा पाएर यिनीहरूले मलाई पेट्रोल पम्पमै आएर घेरे। मलाई त बेसरी आपत्ति पारेका छन्। हेर्न सुन, यसमा तेरो कुनै गल्ती छैन। अब हेर त्यो पैसा कहाँ छ तिनीहरूलाई भन्दे है, तँलाई उता छोडिदिन्छन्, मेरो पेट्रोल पम्प पनि जोगिन्छ।
सर, अनि साउको पैसा?
बाटोमा गुन्डा सुन्डाले घेरे झडप भयो बनाउला नि। फेरि त्यो पैसा कुन सत्य हरिश्चन्द्रको हातमा पर्ने हो र? अब साउले चुनावलाई खर्च गर्न भनेर दिएको पैसा गुम्या सर नै त हो।
ए, भनेपछि धमला सरको पैसा अझ गुमिसकेका छैन?
गुम्या सर नै हो, होइन भने पनि हो, मान्न। हे तेरी भक्ते भाइ, तैँले कुरा बुझिरहेको छैनस् के? यी मान्छेहरू अति खतरा छन् के? कस्तो नबुझेको, हाम्रो ज्यान पनि जान सक्छ। त्यसैले त त्यहाँ आफ्नो ज्यान जोगा, बुझिस्? म यहाँ आफ्नो ज्यान जोगाउँछु। ओइ, किन के बोल्दैनस्?
खै तैँले? ए बाजे, कति दोहोरे खेलेर बसिरहेको? हेर बाजे, तिमीले भने जस्तो गरे हो। पैसा पाए नपाएको मलाई मतलब छैन। हाम्रो जतिमा डिल भएको थियो त्यो चाहिँ तिमीसँग असुलिन्छ है।
पैसा नल्यासी यत्रा डिल, मलाई अत्याउँछन् उल्टै। त्यसलाई अत्याउन भज्याहरू, पैसा त्यससँग छ, खेरकार गरेर निकाल त्यससँग चाहिँ। त्यसलाई कुनै पनि हालतमा उम्कन नदेऊ।
के गर्नुपर्छ कसो गर्नुपर्छ तिमीले सिकाइरहनु पर्दैन बाजे। योगीलाई सिकाउनु र बाउलाई डट डट गर्न सिकाउनु एउटै हो। ओइ यहाँ सुन, यो पैसा न तेरो बाउको न मेरो बाउको। ओके ठिक छ, तेरो साउको। त्यो नेताले पाओस् कि त्यो पाठकले खाओस्, हामीलाई के को खसखस हो कि होइन भन् त? भन्न, त्यो पैसा कहाँ छ भन्न। कुरो बुझिस्, भन्न त पैसा कहाँ छ?
ए भनेपछि तपाईँहरू पाठकका पाठाहरू।
मे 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 पटक्क पटहरू।
त्यत्रो चाहिँ नगर्नु न हौ।
नसुमारेका पाठाहरू, ठुला भएपछि बोका हुन्छन्, बोकाको सिङ पलाउँछ, त्यही भएर हामी बोका तसँग सिगौरी खेल्न आएको। नागरिकतामा मेरो नाम योगेन्द्र, तर मलाई मेरो साथीभाइहरूले माया गरेर योगी भन्छन्। योगी।